नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् केही मानिसले एनसेलमा प्रचण्डले अरबौंको भ्रष्टाचार गरेको प्रचारबाजी गरेर आफ्नो मान मर्दन गर्न खोजेको प्रधानमन्त्री दाहालको गुनासो। एनसेल खरिद बिक्री नेपालको कर प्रणाली विधि विधानभन्दा बाहिर देखिएकाले छानबिन थालेको जिकिर। नेपालको कूटनीतिक लेभल धेरै माथि उठेको देखेर केही प्रतिक्रियावादी सामन्त दलाल सरकारसँग आत्तिएको टिप्पणी। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा नागरिक तहमा स्थापित भइसकेको राप्रपाको दावी। आफ्ना एजेन्डालाई स्थापित गर्न सत्ता होइन सडक उपयोग गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको उद्घोष। राज संस्था र हिन्दू राष्ट्रको पक्षधरबीच एकता र सहकार्य आवश्यक भएको भन्दै समान विचार बोक्नेहरूले चारैतिरबाट आन्दोलन र जनदबाव सिर्जना गर्न लिङ्गदेनको आह्वान। एमाले नभई मुलुकले निकास नपाउने एमालेको ठहर। मुलुकलाई निकास दिन अब काठमाडौँ फर्कन लागेको अध्यक्ष ओलीको भनाई। लिबियाको समुद्री तटमा डुङ्गा डुब्दा 61 आप्रवासी बेपत्ता भएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। एनसेल खरिद बिक्री नेपालको कर प्रणाली विधि विधानभन्दा बाहिर देखिएकाले गठबन्धन र क्याबिनेटबाट निर्णय गरेरै छानबिन थालेको प्रधानमन्त्री प्रचण्डको भनाई। आफूले भूमि र वन सम्बन्धी समस्या समाधानको पहल थालेको उल्लेख। झुलाघाटबाट सुरु भएको एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा पाँचथरको चिवा भन्ज्याङ पुगेर समापन। सङ्कल्प यात्राले अवाञ्छित चिन्तन र विचारलाई हतोत्साहित गरेको केपी ओलीको दावी। आफ्नो एजेन्डालाई स्थापित गर्न अबको प्राथमिकता सत्ता नभई सडक हुने राप्रपा अध्यक्ष लिङ्गदेनको तर्क। समान विचार बोक्नेहरूलाई चारैतिरबाट आन्दोलन र जनदबाव सिर्जना गर्न आह्वान। लिबियाको समुद्री तटमा डुङ्गा डुब्दा 61 आप्रवासी बेपत्ता, घटनामा 25 जना पनि बाँच्न सफल। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि लुम्बिनी प्रदेशको टोली घोषणा। लुम्बिनीले प्रधानमन्त्री कपको पहिलो खेलमा 5 पुसमा गण्डकी प्रदेशसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा भूमण्डलीकरणको बहुआयामिक दबाव छिचोल्न शिक्षा प्रणाली चाहिएको बताउनु भएको छ। आइतबार महोत्तरी स्थित जनता मावि गौरी डाँडाको स्वर्ण जयन्ती समारोहमा प्रधानमन्त्री प्रचण्डले 21औं शताब्दीको डिजिटल युगमा नेपाल जस्ता विकासशील देशहरू भूमण्डलीकरणको बहुआयामिक दबावमा परेको भन्दै आधारभूत तहदेखि नै पाठ्यक्रम युग सापेक्ष गुणात्मक परिमार्जन आवश्यक रहेको बताउनु भएको हो। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा आफू नेतृत्वको सरकारले थालेका कामबाट आतंकित भएका केही मानिसले एनसेलमा प्रचण्डले अर्बौंको भ्रष्टाचार गरेको प्रचारबाजी गर्ने गरेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले एनसेल खरिद बिक्री नेपालको कर प्रणाली विधि विधानभन्दा बाहिर देखिएकाले गठबन्धन र क्याबिनेटबाट निर्णय गरेर आफूले छानबिन थालेको बताउनुभयो। उहाँले आफूले भूमि र वन सम्बन्धी समस्या समाधानको पहल थालेको पनि बताउनुभयो। उहाँले नेपालको कूटनीतिक लेभल धेरै माथि उठेको देखेर केही प्रतिक्रियावादी सामन्त दलाल आत्तिएको टिप्पणी समेत गर्नुभयो। उहाँले सरकारले सुरु गरेका राम्रा काममा जनताले सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संकल्प यात्राले अवाञ्छित चिन्तन र विचारलाई हतोत्साहित गरेको बताउनु भएको छ। मङ्सिर 14 गते पश्चिमको सिमाना महाकाली नदी किनारको झुलाघाटबाट सुरु भएको झुलाघाट चिवा फन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको आइतबार पूर्वको सिमाना पाँचथरको चिवा फन्ज्याङमा समापन गर्दै अध्यक्ष ओलीले संकल्प यात्रा राजनीतिप्रति जनतामा फैलँदै गएको निराशालाई आशामा परिणत गरेको र अवाञ्छित चिन्तन र विचारलाई हतोत्साहित गरेको बताउनु भएको हो। अभियानको क्रममा मध्य पहाडको विशेषता, परिचय, समस्या र सम्भावना बुझ्ने मौका पाएको ओलीले बताउनुभयो। यसले वैचारिक र सूचनाका हिसाबले पार्टीलाई थप मजबुत बनाएको ओलीले बताउनुभयो। ओलीले मध्य पहाड विकासको योजना बनाउन यसले ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यात्राले देश विकासको खाका बनाउने आधार तयार गरेको समेत दावी गर्नुभयो।
विभिन्न ठाउँमा विभिन्न पार्टी लगायत विभिन्न सङ्घ संस्थाहरूले हामीलाई ध्यानाकर्षण गराउनु भएको छ, ज्ञापन पत्र, माग पत्रहरू प्रस्तुत गर्नुभएको छ। त्यसले बुझ्नका लागि, देशलाई बुझ्नका लागि प्रत्यक्ष रूपमा बाहेक माग पत्रहरूद्वारा बुझ्न, ज्ञापन पत्रहरूद्वारा बुझ्न पनि हामीलाई सजिलो भएको छ। हाम्रो पार्टीलाई वैचारिक हिसाबले, जानकारीको हिसाबले पनि अझ समृद्ध बनाएको छ यस यात्राले। र अब देशको राजनीति, सबैको एउटा निष्कर्ष के भने अब देशको राजनीति यसै गरी अलपत्र अवस्था जस्तो गरेर चल्न हुँदैन। अब देशको राजनीतिले एउटा सही बाटो र निकास लिनुपर्छ। अलमलमा राष्ट्रको समय खेर फाल्न हुँदैन। यहाँ राष्ट्रको समय खेर गइरहेको छ, देशको समय खेर गइरहेको छ, जनताको एउटा आयु, जनताको एउटा पिँढीको अवधि खेर गइरहेको छ। आउँदो पिँढीको भविष्य अप्ठ्यारोतर्फ, धरापतर्फ धकेलिँदैछ। यस्तो स्थितिबाट देशलाई जोगाउनका लागि यस सङ्कल्प यात्राले असाधारण योगदान गरेको छ भन्ने मैले ठान्छु। र यो सङ्कल्प यात्रा एउटा महान यात्रा हो। यो सङ्कल्प यात्रा जोखिमहरूसँग खेल्ने यात्रा हो, त्यसलाई पराजित गर्ने यात्रा हो। नेकपा एमाले चुनौतीहरूको सामना गर्न सक्छ भन्ने कुराको अर्को दृष्टान्त। नेकपा एमाले अरूले सोच्न नसक्ने खालका कामहरू गर्न सक्छ भन्ने खालको अर्को एउटा दृष्टान्त हो। र यो एउटा महान यात्रा जो अत्यन्तै पूर्ण रूपमा 100% सफल भएको छ र यस सफलताको श्रेय सम्पूर्ण साथीहरूलाई। यस यात्राले विभिन्न प्रकारका अवाञ्छित चिन्तनहरू, विचारहरू, प्रवृत्तिहरू, क्रियाकलापहरू तिनीहरूलाई जवाफ दिएको हुनुपर्दछ, हतोत्साहित गरेको हुनुपर्दछ भन्ने म ठान्छु। र देशलाई शिरमा राखेर, जनताको हितलाई शिरमा राखेर, राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने आम जनसमुदायको मनोबल उच्च भएको छ। विभिन्न ढङ्गले यसमा टिक्का टिप्पणी गर्ने सबै साथीहरू म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस सम्बन्धमा समीक्षा गर्नुभएको छ साथीहरूले, दृष्टिकोण प्रस्तुत गर्नुभएको छ र अहिले राष्ट्रिय आवश्यकता के हो, देश अब कसरी अगाडि बढ्ने, यस सन्दर्भमा विचारहरू, विश्लेषणहरू प्रस्तुत गर्नुभएको छ। म लेखकहरू, विश्लेषकहरू, चिन्तकहरू र ससाना स्ट्याटसहरू मार्फत पनि आफ्ना दृष्टिकोण प्रस्तुत गरेर यस यात्रालाई सफल बनाउन मद्दत गर्ने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस यात्रामा अत्यन्त उत्साहका साथ सहभागी लाखौं जनतालाई म पार्टीको तर्फबाट र हाम्रो यात्रा टोलीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रा देशभरिका मध्ये पहाडी भेगका र अरू पनि दाजुभाइ दिदीबहिनीहरू यस यात्रालाई अत्यन्तै सकारात्मक, सामयिक, सान्दर्भिक र उचित ठहराउनु भएको छ। त्यसकारण यसमा समर्थन, सहयोग मात्रै होइन, आफै यसमा सरिक भएर यस यात्राको यात्रीहरूको एउटा हिस्साको रूपमा आम जनसमुदायले काम गर्नुभएको छ।
उहाँले यात्रामा सहभागी लाखौं नेपाली जनता र एमालेका नेता कार्यकर्तालाई धन्यवाद दिनुभयो। संकल्प यात्रा समापनका क्रममा उनले राष्ट्रिय झण्डा फहराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको प्राथमिकता सत्ता नभई सडक हुने बताउनु भएको छ। आइतबारदेखि काठमाडौँमा सुरु केन्द्रीय समिति बैठकमा अध्यक्ष लिङ्गदेनले राप्रपाको एजेन्डालाई स्थापित गर्न अब पार्टीको प्राथमिकता सत्ता नभई सडक हुने बताउनु भएको हो। बैठकले ठोस योजना र संकल्प तय गरेर सडक सङ्घर्षलाई अघि बढाउने खाका तयार गर्ने उहाँले बताउनुभयो। राजसंस्था हिन्दू राष्ट्रको पक्षधरबीच एकता सहकार्य आवश्यक र सम्भव रहेको उहाँले समान विचार बोक्नेहरूले चारैतिरबाट आन्दोलन र जनदबाव सिर्जना गर्न आह्वान गर्नुभयो। राजसंस्था हिन्दू राष्ट्रको पक्षधरबीच एकता सहकार्य आवश्यक र सम्भव पनि रहेकाले समान विचार बोक्नेहरूले चारैतिरबाट आन्दोलन र दबाव सिर्जना गर्न उहाँले आह्वान गर्नुभयो। आफूहरूको जनदबावले मुख्य दलहरूलाई सम्झौतामा आउन बाध्य बनाउने उहाँको दावी छ।
अध्यक्ष लिङदेनले सत्तापक्ष र प्रतिपक्ष समेत मिलोमतोमा कमाउ धन्दामा लाग्नु दुर्भाग्यपूर्ण रहेको उल्लेख गर्दै भ्रष्टाचारका हरेक काण्डमा दलका नेताहरूको संलग्नता देखिनुले राजनीतिप्रति वितृष्णा पैदा गरेको जिकिर गर्नुभयो। दलहरूको गलत मार्गचित्रका कारण देश गलत बाटोतर्फ हिँडिरहेको उहाँले बताउनुभयो।
के हामी अहिले देखिराखेका राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भनेर हिँडिराखेका केही पार्टी, सङ्गठन र व्यक्तिहरू नमिलेकै कारणले मात्रै राज संस्था या हिन्दू राष्ट्र पुनर्स्थापना नभएको हो वा अरू नै कारण हो, त्यो विषयमा पनि छलफल हुनुपर्छ। मलाई लाग्छ यति मात्र कारण होइन, यो त भोलि नै मिल्न सकिन्छ। मूल रूपमा अरू नै कारण छ, त्यो कारणहरू पनि हामीले चाहिँ खोज्नुपर्छ, खोजी गर्नुपर्दछ। म बरु आह्वान गर्न चाहन्छु, त्यस प्रकारका सबै शक्ति सङ्गठनहरूले एकैसाथ चारैतिरबाट आफ्ना आन्दोलन, आफ्ना जनदबाबका कार्यक्रमहरू अगाडि बढाउँ। चारैतिरबाट राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा उठोस् र एउटा बिन्दुमा पुगेपछि कार्यगत एकता र अरू कुराहरू पनि हुन सक्छ र त्यो गर्न सकिन्छ। र यो विषयमा कुन प्रकारले गर्ने भन्ने विषयमा पनि बैठकमा छलफल होस्, कुरा होस्। तर म अपिल गर्छु, समान विचारधाराका भन्ने तर एकले अर्काको खुट्टा तान्ने, एकले अर्काको आलोचना गर्नमै आफ्नो शक्ति लगाउने यो काम अविलम्ब बन्द हुनुपर्छ, यो काम अविलम्ब रोकिनुपर्छ। अनि मात्रै अरू कुरामा हामी अगाडि बढ्न सक्छौँ। समान विचारका हामीलाई एक ठाउँमा आउन कसैले रोक्न पनि सक्दैन र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरूलाई एक ठाउँमा जानको लागि पनि कसैले रोक्न सक्दैन। एउटा बिन्दु आउँछ, त्यसपछि हामीले सिर्जना गर्ने जनदबाबले अहिलेका गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरूलाई हामीसँग मुठभेडमा आउने होइन, सम्झौतामा आउन बाध्य गर्नेछ। उनीहरूले लिएको गलत मार्गचित्र, जसका कारण देश आज एउटा दुर्गतिको यात्रामा हिँडिराखेको छ, त्यसलाई रोक्नको लागि, बाटो करेक्सन गर्नको लागि अथवा त्यो गलत बाटो सच्याउनको लागि, मार्ग सच्याउनको लागि उनीहरू सम्झौतामा आउनै पर्नेछ, आउँछन्। यही दृढ विश्वासका साथ हामीले जनदबाबको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अब राप्रपाको प्राथमिकता सत्ता होइन, सडक हुनेछ र त्यसका लागि हामी सबैले ठोस सङ्कल्प र योजना यो बैठकको माध्यमबाट दिनुपर्नेछ र यो बैठकमा सबैले गम्भीरतापूर्वक छलफल बहसमा सहभागी हुने काम गर्नुहुनेछ, सबै सहभागी हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
बैठकमा महामन्त्री डाक्टर धवल शमशेर राणाले वृहत आन्दोलन सम्बन्धी कार्ययोजना, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदन, सचिवालयको मुख्य सचिव केदार बहादुर अधिकारीले सचिवालय सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले पश्चिमको बेलौरी स्थित हुलाकी राजमार्ग कालोपत्रे गर्ने सिलसिलामा भारतीय सीमा सुरक्षा बलबाट अवरोध भएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री ज्वालाले बेलौरीको पचुई स्थित नेपाल भारत सीमा स्तम्भ रहेको स्थान नेपाली भूभागमा सडक कालोपत्रे गर्न समेत भारतीय सुरक्षा बलको अवरोध कायम रहेको पाइएको बताउनु भएको हो।
उहाँले सो क्षेत्रमा भएको सीमा विवाद देखिएको र राजमार्ग निर्माणको काममा अवरोध रहनु मन्त्रालयको समस्याका रूपमा रहेको धारणा राख्नुभयो। उहाँले यस विषयमा समस्या समाधानका लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गरिरहेको जानकारी दिनुभयो। संसदीय समितिले पनि सरकारवाला निकायलाई ध्यानाकर्षण गराए हुलाकी राजमार्ग निर्माणका काम सहज ढंगले अघि बढ्ने उहाँले बताउनुभयो। शुक्लाफाँटा वन्यजन्तु आरक्षभित्रको सडक निर्माणका लागि सामग्रीहरू लैजानका लागि समस्या रहेको भन्दै उहाँले समाधानको प्रयास भइरहेको धारणा राख्नुभयो।
यो महाकाली के अरे बेलौरी हुलाकी राजमार्गको बेलौरी पचुई स्थित नेपाल भारत सीमा स्तम्भ रहेको स्थानमा जुन यो भारतीय सुरक्षा बलले कालोपत्रे गर्ने कुरामा जो अवरोध पुर्याइरहेको छ, त्यस सम्बन्धमा यो सीमा विवाद अलिकति केही सीमाको पनि समस्या रहेको छ। त्यसका निम्ति विभिन्न निकायमा भएका हाम्रा पहलहरू पनि यसभन्दा पहिले छन्, पत्राचार पनि भइरहेको छ र निर्माण कार्यमा अहिले पनि अवरोध कायमै छ। यो चाहिँ हाम्रो मन्त्रालयको पनि एउटा समस्याको रूपमा रहेको छ। त्यसकारण चाहिँ यो समितिले यो धेरै महत्त्वपूर्ण विषयमा हाम्रो ध्यान आकर्षण गराएको छ। मलाई लाग्छ यो बैठकमा अझ परराष्ट्र मन्त्री वा परराष्ट्र मन्त्रालयबाटै पनि यहाँ चाहिँ उपस्थित बनाउन सकेको भए हामीले उहाँहरूसँग समेत यो समस्या सीमासँग जोडिएको सवाल भएकोले हामी राख्न सक्थ्यौँ। हाम्रो तर्फबाट परराष्ट्र मन्त्रालयमा हामीले एप्रोच गरिरहेका छौँ, भनिरहेका छौँ यो समस्या समाधान गर्नुहोस्, त्यसपछि हामीलाई चाहिँ हुलाकी राजमार्ग चाहिँ जो बाँकी खण्ड छ त्यसको चाहिँ कालोपत्रे गर्नका निम्ति सहज हुन्छ भनेर हामीले अनुरोध पनि गरिरहेका छौँ। समितिको तर्फबाट पनि नेपाल सरकारलाई, सम्बन्धित निकायहरूलाई यस विषयमा ध्यान आकर्षण गराइयो भने हुलाकी राजमार्गको त्यो खण्ड, खास गरी बेलौरीको पचुई खण्ड चाहिँ कालोपत्रे गर्नलाई हामीलाई सहजता हुनेछ। म समितिसँग यो कुराको पनि अनुरोध र अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी यो शुक्लाफाँटा वन्यजन्तु आरक्षीभित्र पर्ने सडक खण्डमा निर्माण सामग्रीहरू लैजानका निम्ति झन्झट छ। यो त्यहाँ मात्रै होइन, यो एउटा ठाउँको कुरा भयो, निकै धेरै समस्याहरू छन्। आज बिहान हामी हिजोदेखि यो हुलाकी राजमार्गकै पनि कपिलवस्तु खण्डको अनुगमन गऱ्यौँ। त्यसपछि यो बुटोल नारायणघाट खण्डको चाहिँ जो एडिबीको ऋण सहयोगमा निर्माणाधीन छ त्यो खण्डको पनि अनुगमन गरेर हामी फर्कँदैछौँ। त्यहाँ पनि निर्माण सामग्रीहरू उपलब्ध गराउने कुरा का चाहिँ समस्याहरू छन्। यता चाहिँ हामी फर्कँदा फर्कँदै यो कमला कञ्चनपुर खण्डको जो एडिबीकै सहयोगमा सञ्चालन भइरहेको छ त्यहाँ चाहिँ वनले निर्माण सामग्री सङ्कलनका निम्ति चाहिँ अवरोध पुर्याएकोले काम गर्न सकिएन भन्ने खबर आउँदै थियो। त्यसैले धेरै ठाउँमा यो समस्या छ, त्यहाँ पनि यो समस्या छ। समितिको यो ध्यान आकर्षण चाहिँ सही छ। केही ठेक्काहरूको बारेमा हामी चाहिँ पुनर्विचार गर्दैछौँ, छलफल पनि गर्दैछौँ। अब रकमान्तरको चाहिँ समस्या, भुक्तानीको समस्या, समन्वयको समस्याका बारेमा अघि डिजी साहबले भने जस्तै हो, हामी त्यसबाट निकै धेरै पीडित छौँ। अब संसदले अथवा संसदीय समितिहरूले अर्थ मन्त्रालय र विकास सम्बन्धी मन्त्रालयहरूलाई सँगै राखेर छलफल गराउँदाखेरि पनि हामीलाई ठुलो राहत हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो चाहिँ मन्त्रालयहरूले धेरै समस्या बेहोरिरहेकै छन्। अब गुणस्तरको कुरामा चाहिँ गम्भीर रूपमा ध्यान दिने कुरामा हामी सचेत नै छौँ।
त्यस्तै मन्त्री ज्वालाले रकमान्तरण भुक्तानीको समस्याबाट मन्त्रालय धेरै पीडित भएकाले सम्बन्धित मन्त्रालयसँग सँगै राखेर छलफल गराउँदा उचित हुने जिकिर गर्नुभयो। भन्सार नियमावलीमा रहेको 45% पुरस्कारको व्यवस्था खारेजीको माग गर्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टीले भन्सार विभागमा धरना दिएको छ। 45% पुरस्कारको व्यवस्थाले कर्मचारी पोस्ने काम मात्रै भएको र जनतालाई कुनै राहत नभएको भन्दै उक्त पार्टीले आइतबार काठमाडौँको त्रिपुरेश्वर स्थित भन्सार विभागमा धरना दिएको हो। सरकारी कर्मचारी मार्फत राजस्वमा हुने 45%को कमिसन व्यवस्था गलत भएकाले खारेज हुनुपर्ने भन्दै आन्दोलन गरिएको आम जनता पार्टीका स्थायी समिति सदस्य ब्रिजु प्रसाद यादवले बताउनुभयो।
भन्सार विभाग घेराउ कार्यक्रम र यो घेराउ कार्यक्रम अन्तर्गतको हामीले दसैँभन्दा अगाडि 3 दिन पार्टीले गरेको थियो र आजबाट हामीले चाहिँ सबै हाम्रा पार्टीका भातृ सङ्गठनहरूलाई एक एक दिन जिम्मा दिने गरी हामीले यो कार्यक्रम राखेका छौँ। जस अन्तर्गत आज हामी केन्द्रीय आम सम्पर्क मञ्चले आज यहाँ यो घेराउ कार्यक्रम राखेका छौँ। हामी गेटमा शान्तिपूर्ण हिसाबले, शान्तिपूर्ण आग्रह गरेरै शान्तिपूर्ण हिसाबले हामीले गेटमा धरना दिएर बस्छौँ र त्यसमा चाहिँ हामीले आफ्नो माग जुन अगाडि सारेका छौँ त्यसलाई चाहिँ माग पुरा गर्नका निम्ति हामी बाध्य बनाउनेछौँ। माग आम जनताले 45% भन्सार डिस्काउन्ट पाउने व्यवस्था सरकारले गरेको छ, तर त्यो 45% भन्सारको जुन व्यवस्था छ त्यो चाहिँ आम जनताले नपाइकन त्यो सिधा भन्सारका हाकिमहरूको इर्दगिर्दमा चलेको छ, त्यो आम जनताले पाउँदैनन्। त्यो 45% कि त आम जनताले पाउनु पर्यो, होइन भनेदेखि त्यो 45% जुन व्यवस्था गरेको छ जनताका निम्ति त्यो खारिज गर्नु पर्यो। सरकारले बेकारमा यो नाटक किन गर्नु पर्यो?
भन्सार नियमावलीमा गरिएको व्यवस्था अनुसार कुनै चोरी, निकासी वा पैठारीको माल सामान पक्राउ गरी भन्सार कार्यालयमा बुझाउनेलाई 30% र त्यसको सुराग दिनेलाई 15% गरी कुल रकमको 45% रकम पुरस्कार स्वरूप व्यक्तिलाई दिने व्यवस्था छ। नियमावलीमा पुरस्कारको गलत प्रावधानले देशको राजस्व सरकारी ढुकुटीमा जम्मा हुनुको सट्टा राजस्व सङ्कलनमा संलग्न कर्मचारी र सुरक्षाकर्मीको निजी खातामा गइरहेको सो पार्टीको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने उपभोक्ताहरूलाई स्वरोजगार बनाउने उद्देश्यले बारिस्ता हस्पिटालिटी तथा कफी मेसिन मर्मत तालिमको आयोजना गरिएको छ। मृगकुञ्ज उपभोक्ता समिति र सपना भिलेज सोसियल इम्प्याक्टको संयुक्त आयोजनामा भएको हो। मृगकुञ्ज मध्यवर्ती क्षेत्रका युवाहरूलाई लक्षित गरेर आयोजना गरिएको उक्त तालिम 45 दिनसम्म चल्नेछ। उक्त तालिमको उद्घाटन क्षेत्र नम्बर 1 का संघीय सांसद हरि ढकालले गर्नुभएको थियो। उक्त अवसरमा उहाँले मृगकुञ्ज उपभोक्ता समिति र सपना भिलेज सोसियल इम्प्याक्टले गरेको काम सराहनीय भएको बताउनुभयो। तालिमले युवाहरूलाई स्वरोजगार प्रदान गर्ने उहाँले बताउनुभयो। उक्त अवसरमा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका अध्यक्ष प्रकाश ढुङ्गानाले मध्यवर्ती क्षेत्रका बासिन्दाहरूलाई संरक्षणका साथसाथै जीविकोपार्जन र आय आर्जनको कार्यक्रमहरू आवश्यक रहेको बताउनुभयो।
परेको अवस्था छ, किनभने हामी चितवन राष्ट्रिय निकुञ्जमा वन्य जन्तुहरूको वृद्धि गर्नुपर्छ भनेर हामीले हाम्रा उपभोक्ताहरूलाई, तर वन्यजन्तु वृद्धि भएका कारण र त्यसको वासस्थानको सही।
नेपालमै बसेर यति कमाएर राम्रोसँग बसिरहेको छ, म विदेशमा किन बस्नुपर्ने भन्ने वातावरण त्यसपछि मात्रै सिर्जना हुन्छ। त्यसैले हामीले पहिला ताते ताते गरेर हिँड्न सिकाउँ, त्यसपछि दौडन चाहिँ त्यो आफै सक्षम हुन्छ। यस हिसाबले यो कार्यक्रम जसरी सपना भिलेजसँग सहकार्य गरेर यो कार्यक्रमको आयोजना गरिएको छ। अहिले हामीले पनि मध्यवर्ती क्षेत्रको आफ्नो कार्यक्रम बनाउँदा पनि हामीले जीविकोपार्जन र आय संरक्षणको मात्रै एकहोरो कुरा गरिरहँदा, एकहोरो रट लगाइरहँदाखेरि त्यो कुरा सम्भव छैन। त्यो मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जनताको जीविकोपार्जन र आय आर्जनमा हामीले सुधार गर्न सकेनौँ भने, हामीले उनीहरूको जीवनमा त्यो कुराको महसुस गराउन सकेनौँ भने, हामीले संरक्षणका मात्रै कुरा गरेर, वन्यजन्तुका मात्रै कुरा गरेर त्यो कुरा सम्भव छैन। हामीले अब यस्ता कार्यक्रमहरू, रोजगारमूलक कार्यक्रमहरू, उत्पादनमूलक कार्यक्रमहरूका कारण माध्यमबाट हामीले उहाँहरूलाई स्वरोजगार बनाउन सक्यौँ, उहाँहरूलाई उद्यमशील बनाउन सक्यौँ, उहाँहरूको जीविकोपार्जन र आय आर्जनमा हामीले एउटा बदलाव ल्याउन सक्यौँ भने मात्रै उहाँहरू पनि संरक्षणसँग जोडिनुहुन्छ। वास्तवमा यो सौराको क्षेत्रमा यो कार्यक्रम आयोजना भएको छ। अघि धेरै कुरा बुद्धिजीले पनि राख्नु भएको थियो। यहाँ जुन खालको सम्भावनाहरू छ, तपाईँले एउटा चोकमा एउटा सानो चाहिँ उसमा गएर एउटा चाहिँ कफीको चाहिँ राख्नुभयो भने पनि तपाईँ पालिनका निम्ति, तपाईँ घर परिवार पालिनका निम्ति अलिक कफीको चाहिँ यसरी चाहिँ प्रभाव बढिरहेको छ, तपाईँलाई कुनै अप्ठ्यारो छैन। त्यसैले अहिले हामी यो तालिम लिइरहँदाखेरि अघि थोरै कसै कसैलाई यहाँ मध्येबाट विदेश जाने चासो पनि, विदेश पनि जाने डकुमेन्टेसनको पनि चाहिँ सहयोग होला भन्ने पनि मान्नु लागेको होला, तर त्यसो नहोस्, त्यसो नहोस्। तपाईँहरू त्यहाँ अस्ट्रेलिया गएर, तपाईँहरू जापान गएर, तपाईँहरू कोरिया गएर कमाउने जति त्यहाँको जीवन तपाईँले यहीँ यापन गर्न सक्नुहोस् र तपाईँहरूको जीवन यो समाजका लागि, किनभने तपाईँहरू यो युवा पुस्ता हाम्रो समाजका लागि अत्यावश्यक छ। हाम्रो अघिल्लो पुस्ताले धेरै गरिसक्यो, दुःख पनि अत्यन्तै दुःख गर्यो, जेल लेल सबै कुरा गरे, अनि भोग्ने कुराहरू पनि उहाँले सबै कुरा भोगिसक्नु भएको छ।
अब यो नयाँ पुस्ता यो सामाजिक अभियानमा, यो समाज रूपान्तरणको अभियान चाहे राजनीतिक दलका माध्यमबाट होस्, चाहे अन्य कुनै अभियानका माध्यमबाट होस्, तपाईँ हाम्रो अब यो सामाजिक रूपान्तरणको अभियानमा तपाईँ हाम्रो हस्तक्षेपकारी भूमिका रहनुपर्छ।
मृगकुञ्ज उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेले वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर लागेका उपभोक्तालाई वन्यजन्तुको संख्या वृद्धि हुँदा उपभोक्ताहरूले वन्यजन्तुबाट दुःख पाउने गरेको र उनीहरूको लागि निकुञ्जले राहत हुने खालका कार्यक्रमहरू ल्याउनु पर्ने बताउनुभयो। तालिममा 23 महिला सहित 49 जनाको सहभागिता रहेको छ। पुस 1 गते विभिन्न कार्यक्रम गरी छैटौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको बसन्तपुरमा विभिन्न कार्यक्रम गरी राष्ट्रिय झण्डा दिवस मनाएको हो। प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको छ। 2019 पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसङ्घमा अङ्गीकृत गरिएको थियो। सोही दिनको सम्झनामा प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि दिवसको रूपमा मनाउँदै आएको छ। प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवसका साथै राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ।
सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत आइतबार राम जानकीको वैवाहिक कार्यक्रमको आयोजना गरिँदैछ। यसका लागि जानकी मन्दिरको प्राङ्गण सजाइएको छ। विवाह पूर्व जानकी मन्दिरबाट निस्कने माता सीताको डोला अर्थात् बेहुली पक्षको टोली र राम मन्दिरबाट निस्कने भगवान रामको डोला अर्थात् बेहुला पक्षको टोली जनकपुर धामको ऐतिहासिक रङ्गभूमि मैदान 12 बिघामा पुगेर मिलन हुने गर्दछ। रङ्गभूमि मैदानमा दुवै पक्षको डोला पुगेपछि लाखौंको संख्यामा उपस्थित तीर्थालुहरूबीच मिथिला परम्परा अनुसार स्वयंवर कार्यक्रमको आयोजना हुने गर्दछ। त्यस स्वयंवर कार्यक्रमको अवलोकन गर्न नेपाल तथा भारतबाट आएका तीर्थालुहरूको उल्लेख्य संख्यामा उपस्थिति हुने गर्दछ। स्वयंवर कार्यक्रमको समापन पश्चात रङ्गभूमि मैदानबाट दुवै मन्दिरको डोलासहित संयुक्त रूपमा निस्कने शोभायात्रा नगरको विभिन्न भागमा परिक्रमा गरी जानकी मन्दिरको प्राङ्गण पुग्ने गर्दछ। जानकी मन्दिरकै प्राङ्गणमा भारतको अयोध्याबाट जन्तीका रूपमा आएका साधु सन्तको उपस्थितिमा भगवान राम र माता सीताको विवाह सम्पन्न हुने गर्छ। मिथिलाको विधि विधान अनुसार अबेर रातिसम्म चल्ने यस वैवाहिक कार्यक्रमको अवलोकन गर्न मन्दिरको प्राङ्गणमा हजारौंको संख्यामा तीर्थालुहरूको उपस्थिति रहने गर्दछ। यसैबीच विवाह पञ्चमीका अवसरमा जनकपुर धाममा भेला भएका भक्तजनको पकेटमारी गर्ने 18 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भक्तजनको घुइँचो भएका बेला पकेटमारीलाई नियन्त्रणमा लिएको र सजग हुन समेत आग्रह गरिएको प्रहरीले जनाएको छ। सरकारले कर्जा सूचना सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले कर्जा सूचना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धित मन्त्रालयमा फिर्ता लिने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री परिषदले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 स्वीकृत गर्ने निर्णय गरेको छ भने नदी तथा जल उत्पन्न विपद व्यवस्थापन राष्ट्रिय नीति स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले राष्ट्रिय वृहत जलाधार व्यवस्थापन रणनीति स्वीकृत गर्ने निर्णय समेत गरेको प्रवक्ता शर्माले बताउनुभयो।
अर्थ मन्त्रालयकै प्रस्तावमा फिनल्यान्डको हेलसिन्कीमा आयोजना हुने इन्टोसाईको 22औं वार्षिक बैठक तथा तालिममा सहभागी हुन उपमहालेखा परीक्षक पदमराज पौडेललाई स्वीकृति दिने भन्ने पनि निर्णय गरिएको छ। यो पनि अर्थ मन्त्रालयकै प्रस्ताव थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा घुन्सा खोला जलविद्युत आयोजनाको लागि ताप्लेजुङ जिल्लाको फर्ताङलुङ गाउँपालिका स्थित करिब 329 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा पूर्व पश्चिम विद्युतीय रेलमार्गको निजगढ बर्दिवास खण्डमा पर्ने घर टहरा तथा जग्गाहरूको मुआब्जा क्षतिपूर्ति राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका उपरथी अशोकराज सिग्देललाई रथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र रक्षा मन्त्रालयकै अर्को प्रस्ताव छ, नेपाली सेनाका सहायक रथी सन्तोष बल्लभ पौडेललाई उपरथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय मन्त्रीपरिषदको बैठकले गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र कतार सरकारबीच सांस्कृतिक क्षेत्रमा एक आपसमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा दुल्लु नगरपालिका दैलेख, फलेवास नगरपालिका पर्वत, गलकोट नगरपालिका बागलुङ, जलजला गाउँपालिका पर्वत, कालीमाटी गाउँपालिका सल्यान, 5 खपन नगरपालिका सङ्खुवासभा, छत्रदेव गाउँपालिका अर्घाखाँची, अर्णमा गाउँपालिका सिराहा, गल्छी गाउँपालिका धादिङ, गोलबजार नगरपालिका सिराहा, मध्यपुर थिमी नगरपालिका भक्तपुर, बर्दिवास नगरपालिका महोत्तरी, हरिनगर गाउँपालिका सुनसरी र राजपुर नगरपालिका रौतहटलाई स्थानीय तहको परियोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ स्थानीय तहहरूको लागि यो। त्यसै गरेर नौौँ प्रस्तावमा विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ, जुन हाम्रो पूर्वाधार समितिबाट क्याबिनेटको पूर्वाधार समितिमा छलफल गरेर आएको यो प्रस्ताव थियो। त्यसै गरेर नदी तथा जल उत्पन्न विपद व्यवस्थापन राष्ट्रिय नीति स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। वन्यजन्तु वासस्थान व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। यो पनि क्याबिनेटको विषयगत समितिमा छलफल गरेर क्याबिनेटमा प्रस्तुत भएको प्रस्ताव हो, यो पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। हात हतियार खरखजाना नियमावली संशोधन 12 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि सम्बन्धित समितिबाट आएको विषय थियो र सम्बन्धित समितिबाटै आएको विषयमा कर्जा सूचना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने भन्ने पनि भएको छ। त्यसमा केही अलि बढी हेरफेर गर्नुपर्ने भएको हुनाले त्यसलाई मन्त्रालयमा फिर्ता गरेर फेरि त्यसलाई करेक्सन गरेर ल्याउने उद्देश्य अनुरूप यो भएको हो। त्यसै गरेर राष्ट्रिय बृहत जलाधार व्यवस्थापन रणनीति स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले ताप्लेजुङको घुन्सा खोला जलविद्युत आयोजनाका लागि जिल्लाको फक्ताङलुङ गाउँपालिकामा रहेको 329 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा विधेयक मार्फत शिक्षाका सबै क्षेत्रका समस्या हल गर्नुपर्ने बताउनु भएको छ। आइतबार सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 3 स्थित सिपा 3 घरे संस्कृत माध्यमिक विद्यालयको 121औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले सबै धार्मिक शिक्षालयहरूलाई प्रोत्साहन गर्ने गरी शिक्षाका सबै क्षेत्रका समस्या हल गर्ने गरी विद्यालय शिक्षा विधेयक अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले उक्त विधेयकलाई समृद्ध बनाउनका लागि आफूले सभामुखको भूमिकाले आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। सभामुख घिमिरेले धेरै पहिलेदेखि मिलेर बसेको समाज भाषा, धर्म, संस्कृतिबाट विभाजन गर्ने प्रयास भइरहेको भन्दै सजग हुनुपर्ने धारणा राख्नुभयो।
हिजो मिलिरहेको संस्कार र संस्कृति, मिलेको समाज आज यो त्यो नामबाट, भाषा वा धर्मको नामबाट, संस्कार वा संस्कृतिको नामबाट विभाजन गर्ने कोसिसहरू भइरहेका छन्। यसको विरुद्धमा वास्तवमा हाम्रो गुरुकुललाई कसरी अगाडि लानुपर्छ? गुरुकुलको शिक्षाले कुनै, अघि पनि धेरै चर्चा भएको छ, म खालि के भन्न चाहन्छु भने गुरुकुल शिक्षाले कुनै जात विशेषलाई मात्रै पढ्न पाउने वा त्यसको मात्रै संस्कार र संस्कृति हुने कुराहरू होइन। त्यो गुरुकुल शिक्षाले समाजलाई सही दिशामा लाने, आफूलाई क्रियाशील बनाउने, आफूलाई अनुशासित बनाउने, आफूलाई संस्कारयुक्त बनाउने र एउटा जीवनलाई अगाडि लानको लागि अपनाउनु पर्ने सबै कामहरू गर्ने कामको शिक्षा दिनेछ। त्यो कुराको महसुस भएर नै यो सिन्धुपाल्चोकको यो क्षेत्रमा आज यो कामको प्रयत्नहरू भइरहेको छ। हाम्रो देशमा हामी गरिबी, अभाव, पछौटेपन र अप्ठ्यारोबाट बाँचिरहेका छौँ, तर हामी नेपालीहरूको स्थिति यस्तो हुनुपर्ने होइन। किनभने मलाई लाग्छ संसारमा सबै हिसाबले नेपाल एउटा धनी, सक्षम, योग्य, सबै हिसाबले हुन सक्ने मुलुक हो। तर यसलाई नचिन्नेको कारणले, चिनेर त्यसलाई पुरा गर्छु भने अठोट गरेर लाग्ने जनशक्तिको अभावमा, त्यसको नेतृत्वको अभावमा र त्यो नेतृत्वलाई साथ दिने जनताहरू हुँदाहुँदै पनि त्यो देखिन नसकेको कारणले गर्दाखेरि केही पछाडि परेको छ। अब त्यसरी बसिरहने छुट छैन। यसरी चर्चा गरिरहँदाखेरि हाम्रो प्राकृतिक वैभवहरू जे छन् यिनीहरूको मात्रै प्रचार गर्यो भने यसको सौन्दर्यता र यसको सुविधालाई उपभोग गर्नको लागि संसारबाट मान्छेहरू पर्यटकीय हिसाबबाट यहाँ आउन सक्छन् र ल्याउन सकिन्छ र ल्याउने योजना आउनुपर्छ। त्यति मात्रै होइन, अनेक खालका धर्म यहाँ विभिन्न जात जातिहरूका धर्म, संस्कार र संस्कृतिहरू छन्। ती संस्कार र संस्कृतिहरूका आफ्ना इतिहासहरू छन्। त्यो इतिहासमा पनि अझ अहिलेसम्म लिखित रूपबाट आएको इतिहास, प्रमाणित भएको इतिहास, अगाडि बढेको इतिहास भनेको स्वधर्म हो अथवा सनातनी धर्म हो अथवा ठुलो सङ्ख्यामा प्रचारित भएको हिन्दू धर्म हो। हिन्दू धर्मको विकास संस्कृतको माध्यमबाट वेद पुराण र अनेक खालका वेदका ऋचाहरूको व्याख्याबाट हुने गरेको छ। संसदमा विद्यालय शिक्षा विधेयक प्रस्तुत भएको छ। विद्यालय शिक्षा विधेयकमा अहिलेको बलिएको राजनीति सँगसँगै यी सबै कुराहरूलाई प्रकाश दिन सक्ने गरी, नेतृत्व दिन सक्ने गरी, विचार दिन सक्ने गरी एउटा जनशक्ति उत्पादन गर्ने शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा बहस र छलफलहरू भइरहेको छ। त्यो पेश भएको कुराले निश्चय पनि यस्ता थुप्रै कुराहरूलाई हल गर्ला, तर गुरुकुल जस्ता विद्यालयहरू, धार्मिक विद्यालयहरू र मदरसाहरू या गुम्बाहरू यिनीहरूलाई कसरी अगाडि लानुपर्छ भन्ने बारेमा यथेष्ट रूपबाट त्यसमा सम्भवतः प्रस्तुत नभएको हुनसक्छ। त्यसलाई संसदमा संसदीय प्रक्रियाको आधारमा कसरी बहस र छलफल गरेर त्यसलाई व्यवहारिक बनाउन सकिन्छ, त्यो कुराको लागि पनि यस क्षेत्रबाट, त्यसमा पनि यस क्षेत्रका मान्यज्यूहरूको माध्यमबाट तपाईँहरूका अनुभवसहित आएर त्यसलाई समृद्ध पार्ने कुराहरू गरौँ। त्यसको लागि मेरो आफ्नो प्रतिबद्धता पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु।
त्यस्तै कार्यक्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादनमा जोड दिएको बताउनुभयो। गरिब र विपन्न वर्गको निशुल्क उपचारमा पनि आफ्नो ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो।
स्वास्थ्यको क्षेत्रमा त स्वास्थ्य मन्त्री भइस्, के गरिस् त, कुरा गरेर हुन्छ भन्नु होला। म स्वास्थ्य मन्त्री भएर गएपछि दुईटा कुरा यहाँ, एउटा त स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति 92,000 अहिले चाहिन्छ, तर छैन। यो मन्त्रालयमा पैसा 40% रकम घटाएर पठाएको थियो म पुग्ने बेला, म मन्त्री हुने बेला। हल्ला गर्दा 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 13 अरब थप्यौँ, अझै 20% रकम कम छ। त मैले चाहिँ गरिब र विपन्नहरूलाई निःशुल्क उपचार राज्यले गर्नुपर्छ भन्ने उद्घोष गरेर हिँडिरहेको छु र त्यो काम गरी पनि रहेको छु। गर्न पनि त चाहियो, कसरी गर्ने? नम्बर 1, सरकारी अस्पताल, प्राइभेट अस्पताल र सामुदायिक अस्पतालहरूमा स्वीकृति लिने बेलामा 10% बेड उपचार सहितको निःशुल्क गरिब र विपन्नहरूलाई दिनुपर्छ भनेर ल्याएर लेखिएको थियो सम्झौतामा, तर कसैले लागू गरेन, दशकौँ बित्यो। म आएपछि मैले त बुझेको थिएँ पहिला पनि 11 महिना राज्यमन्त्री भए म 58 सालमा। मैले अहिले त्यो 10% अनिवार्य रूपमा गरिब र विपन्नलाई छुट्याउन पर्ने भएर त्यसलाई लागू गरेको छु। त्यसबाट हजारौँ हजार बिरामीहरूले सुविधा प्राप्त गरेको छ। गरिब भन्ने मापदण्ड के हो त भन्नुहुन्छ भने वडा अध्यक्षजीहरू यहाँ ठुलो सङ्ख्या हुनुहुन्छ, स्थानीय सरकार वडा अध्यक्षजीहरूलाई त्यो वडाको सबभन्दा जनताको पहिचान उहाँलाई हुन्छ, उहाँको सिफारिसमा दिने र 22वटा जिल्लामा गरिब र विपन्नको कार्ड बनाएको छ, त्यो कार्ड हेरेर स्वत दिने। अहिले लागू भएको छ, जहाँ लागू भएन भन्नु होला। र अर्को कुरा, सङ्घीय अस्पतालहरूले 3523 बेड देशभरिमा हामीले निःशुल्क गरिदिएका छौँ जनरल बेडहरू। बागमती प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका सबै प्रादेशिक अस्पतालहरूमा जनरल बेडहरू फ्री गरिसकेका छ। अब 3टा बाँकी छ, त्यहाँ पनि म गएर फ्री गराउँछु। उनीहरूले जति सक्छ बेहोर्ने, नसके स्वास्थ्य सङ्घीय मन्त्रालयले त्यसलाई सहयोग गर्ने, शोध भर्ना गरिदिने, तर त्यहाँ फ्री गर्ने, त्यहाँबाट सुरु भएको छ। अब देशका महत्त्वपूर्ण ठाउँमा मात्रै डाक्टरहरू बसे, सुविधा सम्पन्न ठाउँमा, दुर्गम ठाउँमा गएनन्। 25औं वर्षदेखिको कहानी हो यो। 16 वर्षसम्म एउटा डाक्टरले मेडिकल बोर्डको सिफारिस लिएर वीर अस्पतालमा बसिरहेको पनि इतिहास देखेँ मैले। सबलाई गाउँ पठाइदिएको छु अहिले, कसैले चलाउन सकेका थिएन, सबलाई पठाइदिएको छु दुर्गम ठाउँमा। तैपनि त पर्याप्त छैन। कोही आत्महत्या गर्छु भनेर आउनुभयो, पार्लियामेन्टमा मेरो विरुद्धमा कुरा पनि हुन थाल्यो। मैले भने हो भने आत्महत्या गर्छु भन्छ, तपाईँ खटा ठाउँमा नजाने भए गर्ने भए गर्नुहोस् भनेर पठाएपछि त्यही दिन चिठी बुझेर गयो। फेरि धम्क्याउने, थर्काउने, तर्साउने, तपाईँलाई थाहा छैन कसैले धम्किया भएर म धम्किने मान्छे हो कि तपाईँलाई थाहा छैन। त्यसकारण तल आएँ र पछिल्ला दिनमा मलाई सबैले सहयोग गर्नुभयो। सुरुमा धेरै सिफारिस गर्नुभयो, पछि सबैले सहयोग गर्नुभयो। अब शिक्षा ऐनमा, चिकित्सा शिक्षा ऐनमा पनि हामीले केही संशोधन नगरी भएन। चिकित्सा शिक्षा ऐनमा भएका कमी कमजोरीले गर्दाखेरि डाक्टर र नर्स, प्यारामेडिक्स यो देशमा उत्पादन हुनै सकेन, एकदमै कम भयो। अब 5 वर्षपछि डाक्टर र नर्स नेपालमा पाइने स्थिति छैन। त्यसकारणले चिकित्सा शिक्षा ऐन संशोधन गरेर भए पनि क्वालिटी मेन्टेन गर्ने कुरा अथवा गुणस्तरीयताको कुरा र शुल्क निर्धारणमा सरकारले दरो अनुगमन गर्ने तर पढाउने व्यवस्था गर्न दिने।
मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐनमा भएका कमी कमजोरीले स्वास्थ्य जनशक्ति उत्पादन हुन नसकेकाले यसलाई संशोधन गर्नै पर्ने धारणा राख्नुभयो। नेपाल ट्रेड युनियन महासंघ जीफन्टले व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्यामा वृद्धि भएको जनाएको छ। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा फ्याक्ट सिट सार्वजनिक गर्दै जीफन्टका उपाध्यक्ष रमेश बडालले यो वर्ष व्यक्तिगत तौरमा विदेशिनीको संख्यामा दोब्बरले वृद्धि भएको बताउनुभयो। रोजगारीका लागि विदेशिनीको संख्या 277% वृद्धि भए पनि रेमिटेन्स भित्रने दर कम रहेको भन्दै यस विषयप्रति सरोकारवालाको ध्यान जानुपर्ने उपाध्यक्ष बडालले बताउनुभयो। जीफन्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार व्यक्तिगत रूपमा विदेशिनीको संख्या आर्थिक वर्ष 2075-76मा 9,103 जना हुँदा अहिले यो संख्यामा वृद्धि भई 69,177 पुगेको तथ्याङ्क छ। त्यस्तै पछिल्ला केही वर्षदेखि रोजगारीका लागि श्रमिकको आकर्षणको गन्तव्य युरोपको पहिलो गन्तव्य मुलुक रोमानिया रहेको तथ्याङ्कले देखाएको उहाँले बताउनुभयो। गत वर्ष 7,000 भन्दा बढी रोमानिया पुग्दा यस वर्ष मात्रै 14,225 जना नेपाली श्रमिक रोमानिया गएको जानकारी दिइएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।